नमस्कार, आम नेपाली टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म सीता पोखरेल। समसामयिक विषयमा बहस हुने आजको आम बहस कार्यक्रममा हामी राजनीति भन्दा अलिकति फरक आर्थिक विषयमा कुराकानी गर्नेछौँ। मुलुकको अर्थतन्त्र बलियो भयो भने देश सशक्त र बलियो हुन्छ। यस्तै घर पनि सशक्त र बलियो हुन आर्थिक अवस्था मजबुत हुन जरुरी छ। यसमा पनि महिलाहरू अझै पनि बलियो भए घर परिवार अझै सबल र आर्थिक रूपमा सक्षम हुन्छ। आज हामी यस्तै विषयवस्तुमा आर्थिक विकास र उद्यमशीलताका विषयमा महिला उद्यमीसँग कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ उद्यमी महिला Anusuya Shrestha, Healthy Living Nepal Private Limited Universal Crown Director रहनु भएको छ भने Lions Club International District 325 H Kathmandu कुटुम्बको संस्थापक अध्यक्ष पनि रहनु भएको छ। यसै गरी उहाँ स्वविवेक बचत तथा ऋण सहकारी संस्था आलोक नगरका अध्यक्ष पनि रहनु भएको छ। आउनुहोस्, ढिलो नगरी उद्यमी महिला अनुसुया श्रेष्ठलाई स्टुडियोमा स्वागत गरौँ। नमस्कार।
नमस्कार।
आराम भइसक्छ?
हजुर।
हजुर, अहिले चाहिँ यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? यहाँले चाहिँ डबल डिग्री पनि गर्नुभएको छ, एउटा बुद्धिज्ममा गर्नुभएको छ लुम्बिनी बुद्धिस्ट विश्वविद्यालयबाट भने अर्को चाहिँ कमर्स क्याम्पसबाट पनि गर्नुभएको छ, डिग्री गर्नुभएको छ कमर्समा। अब यति धेरै विषयमा डिग्री गर्नुभएको छ र यति धेरै व्यवसाय पनि सम्हाल्दै आउनु भएको छ होइन? अब अहिले हाल चाहिँ केमा व्यस्त हुनुहुन्छ?
फर्स्ट अफ अल त तपाईँलाई धेरै धन्यवाद होइन, आज मेरा कुराहरू यहाँ राखिदिनको लागि मलाई बोलाउनु भयो। म अहिले भन्नुपर्दा अलिक व्यस्त व्यस्त नै छु।
हजुर।
3-4वटा प्रोजेक्टमा मेरो काम भइरहेको छ। बेसिकली चाहिँ Healthy Living Nepal Private Limited भनेको यो एउटा डाइरेक्ट सेलिङ कम्पनी हो र यसमा चाहिँ म विगत 3 वर्षदेखि चाहिँ आफ्नो टिमलाई चाहिँ एजुकेट गर्दै आइरहेको छु। यसमा चाहिँ धेरै नै मेरो टाइम चाहिँ त्यहाँनिर गइरहेको छ, इन्भेस्ट भइरहेको छ।
यसले चाहिँ के काम गर्छ?
हजुर, यो एउटा डाइरेक्ट सेलिङ, यो एउटा कस्तो भने अवसरको लागि सबैलाई हुन्छ, तर महिलाहरूलाई विशेष गरी जसले चाहिँ फुल टाइम जब गर्न भ्याउनुहुन्न अथवा स्वरोजगार गरेर बस्नको लागि उहाँहरूसँग पर्याप्त लगानी हुँदैन होइन, त्यस्ता महिलाहरू र साथसाथै व्यवसाय गर्दै आइरहेका महिलाहरूलाई पनि र पुरुष साथीहरूलाई पनि सबैलाई चाहिँ समेट्ने एउटा यो एउटा म भन्छु एउटा लिडरसिपको बिजनेस हो। लिडरसिपको बिजनेस भन्ने बित्तिकै यहाँनिर चाहिँ हामीले पसल परिवर्तन गर्दा एउटा आम उपभोक्ता चाहिँ अवेर हुँदा, सजग हुँदा चाहिँ एउटा गुड क्वालिटीको, एकदम असल क्वालिटीको सामान चाहिँ हामीले प्रयोग गर्न पाउँछौँ र त्यो पनि एकदम सुपथ मूल्यमा पाउँछ।
हजुर, विशेष गरी कुन सामानहरू चाहिँ यहाँ?
यसमा त घरमा बिहानदेखि उठेदेखिको बेलुका सुतुन्जेलसम्मको सबै सामान र स्पेसली यसमा फुड सप्लिमेन्ट्सहरू पनि हुन्छ भने पूरक खाना जो चाहिँ अहिलेको समयमा चाहिँ हाम्रो खानामा चाहिँ पर्याप्त पोषण नभएको कारणले चाहिँ विभिन्न घर घरमै रोगहरू जति पनि व्याप्त भइरहेको छ र एउटा अर्को चाहिँ हाम्रो जीवनशैलीले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न समय इस्युजहरू आइरहेको हुन्छ हाम्रो शरीरमा। त्यसको निराकरणको लागि भिटामिन भनौँ न, त्यो खालको पोषण खानाहरूको एउटा छ भने अरू चाहिँ अब पर्सनल केयरका सामानहरू, फेस वासदेखि लिएर हाम्रो यो कलर कस्मेटिक्स अनि स्किन केयरका प्रडक्टहरू अनि ओरल केयरका प्रडक्टहरू, मुखको टुथपेस्ट, मन्जनहरू यिनीहरू होइन, ब्रसहरू, त्यस्तै लिएर खाद्य सामग्रीमा तेल एकदमै राम्रो छ, तेल, चियापत्ती, यस्ता घरमा चाहिने सामान दिनदिनै हामीले कुनै पसलमा किन्थ्यौँ भने यहाँनिर किन्दा चाहिँ यहाँनिर लिडर बन्ने अनि उद्यमी बन्ने अवसर छ।
हजुर, यो चाहिँ हजुरले चाहिँ घरबाटै सर्भिस गराइरहनु भएको छ या बाहिरै?
यस्तो छ, हाम्रो अफिस छ 32 पुतलीमा हेड अफिस छ र देशको 40 ठाउँमा चाहिँ हाम्रो डिएलसिपी छ।
हजुर
अनि मैले चाहिँ के गरेको भने मेरो सहकारी पनि छ नि त, मेरो घरमै मेरो सहकारीको अफिस भएको भएर मैले मिटिङ चाहिँ मेरो घरमा पनि धेरै जसो गर्छु, तर हामी हेड अफिसमा पनि जान्छौँ।
हजुर हजुर। त्यहाँबाट वार्षिक चाहिँ कतिको कारोबार गर्नुहुन्छ यहाँले?
वार्षिक कारोबार यो त जति पछि उति बढ्ने हो। अहिले मेरो 3 वर्षको एभरेजमा चाहिँ मेरो 5.5 करोडको सेल्स कारोबार भयो मेरो टिममा मात्रै।
हजुर। अब यहाँले चाहिँ यो धेरै खालको बिजनेस व्यापार सम्हाल्दै आउनु भएको छ, कति वर्ष भइसक्यो यसमा?
हजुर, म चाहिँ घरबाट निस्केको भनौँ न होइन, म आफ्नो पहिला सुरुको म किन आएँ त होइन, म किन निस्केँ, के को लागि म उद्यमी बन्नलाई मलाई प्रेरणा दियो भन्ने कुरा गर्नुपर्दा चाहिँ मलाई मेरो आफ्नै आइडेन्टिटी बनाउन मन, के आफ्नै एउटा परिचय नाम कमाउन मन होइन। अब सानैदेखि मेरो सानै बच्चा बेलामा बिहा भयो, अनि बिहा भइसकेपछि चाहिँ मलाई के लाग्थ्यो भने त्यति बेला अब मेरो परिचय चाहिँ आफ्नो परिचय चाहिँ समाप्त भयो, म अब मेरो श्रीमानको नामबाट मात्रै चिनिन्छु होला, मेरो नाम मेरो अनुसुया भएर म जन्मेँ, म के का लागि जन्मेँ त, त्यो चाहिँ मेरो यसै हराउँछ होला भन्ने एउटा हुटहुटी, अनि केही गर्न पाएदेखि मैले आफ्नो एउटा नाम कमाउँथेँ भन्ने हुन्थ्यो। अनि त्यसै क्रममा चाहिँ म निस्केको त कति 2004 भनेपछि 62 साल त्यति।
हजुर। भनेपछि अब सहकारीमा पनि अध्यक्षता गर्दै हुनुहुन्छ, यहाँको 2 करोडको ट्रान्जेक्सन पुँजीको छ सहकारी होइन?
हजुर, हाम्रो एउटा बटरफ्लाई सहकारी हो, सानो सानो पुँजीबाट हामीले 25-25 हजार त्यो उठाएर चाहिँ हामीले गरेका थियौँ।
हजुर
खास यसको पनि कथा छ क्या, यो कस्तो लाग्छ भने अहिले आएर जीवनको यो यात्रालाई पछाडि फर्केर हेर्दा चाहिँ जीवन एउटा कथा कथाले जोडिएको एउटा अनुभवको सङ्गालो जस्तो लाग्छ। ती अनुभवहरू अहिले कथा बनिरहेका छन्। त्यति बेला हिँड्दा चाहिँ अब त्यो नै वर्तमान थियो भने अहिले त त्यो अतीत बनिसक्यो, र पनि त्यो कुरा ती अनुभवबाट धेरै कुरा मैले सिक्ने मौका पाएँ होइन। सहकारी खोल्नेको कथा भन्नुपर्दा चाहिँ म 18 वर्ष अगाडि एउटा डाइरेक्ट सेलिङ कम्पनीमा थिएँ।
हजुर
त्यहाँ कम्पनीमा चाहिँ म त्योभन्दा अगाडि म एउटा कुर्ता पसल गरेर बसिरहेको थिएँ।
हजुर
मैले त्यसलाई मेरो आफ्नो व्यवसाय भन्थेँ कि म व्यवसायी हुँ, म बिजनेस गर्छु भनेर भन्थेँ। तर जब मलाई अब कोही एकजना दिदीले त्यहाँ लग्नुभयो, उर्मिला श्रेष्ठ भन्ने दिदीले लग्नुभयो, त्यहाँ लग्यो, त्यहाँको एजुकेसन सिस्टमले चाहिँ मलाई अरू केही नभए पनि मलाई चाहिँ सपना देख्ने साहस दियो क्या। अनि मैले चाहिँ अलिक ठुलो सपना देख्न थालेँ। म पहिला सानो सपना देख्थेँ, अलिक ठुलो सपना देख्न थालेँ। अनि त्यो सपनामा मलाई के आयो त भन्दाखेरि, त्यो कस्तो सपना देखेँ त भन्दाखेरि हामीले जति पनि हामीले ठुलो सोच्न सक्छौँ, सोच्नलाई पैसा पनि पर्दैन, तर सोच्नलाई हिम्मत चाहिँ चाहिन्छ।
हजुर
त्यो हिम्मत गरेर हामीले सोच्यौँ भने त्यही सोच सङ्कल्प बिउ बनिदिन्छ र त्यही अनुसारले हामी चाहिँ हिँड्दै गर्दाखेरि त्यो अचिभमेन्ट हुने रहेछ, त्यो प्राप्त गर्न सकिने रहेछ।
हजुर
हालाकि त्यो प्राप्त गर्ने बेलामा धेरै नै बाधा, अडचन, कठिनाइहरू चाहिँ आउँछन्।
हजुर। अब यहाँले त्यो प्रेरणा हुन्छ नि अघि पनि भन्नुभयो, फेरि पनि प्रेरणा चाहिँ कसरी मिल्यो यहाँलाई व्यापार बिजनेस गर्न?
हजुर, सरी, त्यही भन्दै थिएँ मैले। अब त्यति बेला अनि त्यो कति के कारणवश हामी त्यो कम्पनीलाई अगाडि बढाउन सकिएन। अनि मैले त्यही मेरो टिमलाई लिएर सहकारी खोलेँ।
हजुर।
25-25 हजार उठाएर हामीले सहकारी खोलियो। अनि त्यो सहकारी खोलेपछि त्यति बेला एकदम सहकारी खोल्ने चाहिँ एउटा ट्रेन्ड जस्तो थियो। अनि मलाई पनि मनपर्ने होइन, पैसाको कारोबार गर्न, साथीभाइहरूसँग भेटघाट गर्न मनपर्ने। अनि त्यसै गर्दाखेरि हामीले खोल्दै जाँदाखेरि त्यही सहकारी आज 18 वर्ष भयो होइन, 18 वर्ष भएछ। अहिले बटरफ्लाई सहकारी 2 करोड चान्चुनको पुँजीमा हाम्रो चलिरहेछ। यो बिचको दिनमा जति पनि सहकारीलाई एकदमै धेरै क्राइसिसहरू आउँदा पनि हामी चाहिँ आनन्दले अगाडि बढ्यौँ, हिँडिरह्यौँ के, मतलब तैरेरै हिँड्यौँ भनौँ न।
हजुर।
अनि यति बेला पनि हामीलाई अप्ठ्यारो चाहिँ खासै आएन। अनि त्यसको लागि म ब्रह्माण्डलाई धन्यवाद दिन्छु होइन। अनि यो एउटा मलाई त्यसको सम्झिँदा पनि खुसी लाग्छ होइन। र अनि अहिले 3 वर्षदेखि चाहिँ त्यही सहकारीको साथीहरूसँग मिलेर फेरि उहाँहरूलाई पनि समेट्दै म हेल्दी लिभिङ नेपालमा चाहिँ म वास्तवमा यहाँ साथीहरूलाई अवसर दिन सक्छु कि होइन। मैले आफूले पर्सनली त आफ्नो व्यक्तिगत रूपमा त धेरै कुराहरू हासिल गरेँ, गरिनँ आफ्नो ठाउँमा छ, तर मैले मेरो टिमलाई चाहिँ त्यो 18 वर्षदेखिको टिम जो मेरो साथमा थियो उहाँहरूलाई चाहिँ म केही अवसर दिन सक्छु कि त भनेर म यहाँ यो फिल्डमा आएको।
हजुर। हजुर। अब यहाँले सानो उमेरमा विवाह गर्नुभयो, 18 वर्षको उमेरमा, र त्यस पछाडि व्यवसाय गर्नुभयो, पढ्नु पनि भयो है, कसरी सम्भव भयो त घर परिवार?
हजुर हजुर। त्यसमा चाहिँ मेरो घर परिवार चाहिँ एकदम के भनौँ साथ दिने मेरो श्रीमान होइन। अनि छरितो परिवार थियो, त्यसले गर्दा मेरो दुईवटा बच्चा, मैले यस्तो भयो 51 सालमा बिहा भयो, 52 सालमा छोरा, 56 सालमा छोरी जन्मिसकेपछि अनि त्यो बिचमा पनि मैले पढाएँ हो कि। म चाहिँ मलाई कस्तो त्यही मैले भने म बिहा भएर मैले बच्चा लिएर बसिरहेको बेलामा मेरो बहिनीले चाहिँ एलएलबी पास गरे कि, एलएलबी पास गरेर ऊ वकिल भयो नि त।
हजुर।
अनि ऊ वकिल भए र आएको त्यो समाचार आउने बेलामा म बच्चा हेरिरहेको थिएँ। अनि त्यो एउटा क्षणले मलाई चाहिँ इन्करेज गरे खास पढ्नको लागि कि म पढ्छु, म पनि पढ्नुपर्छ, मलाई पनि यस्तै स्याबासी चाहिन्छ बुवा आमाको, मलाई पनि यस्तै प्राउड फिल गराउनु छ भन्ने हुन्थ्यो। अनि म पढ्नुपर्छ भनेर म पढ्न थालेँ। अनि पढ्ने थाल्दा अर्को बेबी आयो फेरि। अनि मैले बच्चा पेटमै राखेर केही बेलामा मैले बिबिएस, त्यति बेला साइन्स, पहिला म साइन्स पढेको थिएँ, अनि त्यसपछि म म्यानेजमेन्टमा भर्ना लिएँ। अनि पढ्दै जाँदा पढ्दै जाँदा जाजरकोट हुन्थ्यो सरुवा, कहिले कता हुन्थ्यो सरुवा भइरहन्थ्यो। मेरो श्रीमान चाहिँ निजामती कर्मचारी र पनि मैले पढ्न चाहिँ छोडिनँ। अनि गर्दै जाँदाखेरि अब यो मेरो कर्म होला होइन, मेरो सौभाग्य होला, मैले यो पढ्ने मौका पाएँ। त्यसको लागि त मेरो श्रीमानलाई म एकदम धेरै धन्यवाद दिन्छु। उहाँले नै, उहाँकै इन्करेजमेन्टले नै मैले पढाए हो। अनि म पढ्छु भनेर पहिला मैले भनेपछि उहाँले चाहिँ साथ दिनुभयो हो। त्यही हो।
हजुर, यहाँले चाहिँ यो बुद्धिज्मको पनि डिग्री गर्नुभएको छ, यसको विषयमा पनि अलिकति भनिदिनुहोस् न।
अनि पढियो, 62 सालमा पास आउट भयो मास्टर्स एमबिएस। त्यसपछि मैले व्हाइट हाउस कलेजमा प्रोग्राम म्यानेजर भएर काम गरेँ। अनि थेसिस सकेपछि मैले त्यहाँनिर टिचिङ गरेँ केही समय। तर त्यहाँनिर पनि अलिकता अब मेरो त्यति थियो होला त्यहाँ, म अहिले केही भन्दिनँ, अरू कसैलाई के दोष लगाउँ होइन, मेरो त्यति नै थियो होला व्हाइट हाउस कलेजमा।
हजुर।
त्यसपछि मैले त्यहाँ छोडेर म उद्यमी बन्छु भनेर मैले चाहिँ एउटा कुर्ता पसल खोलेँ। अनि एउटा कस्मेटिक पसल र पार्लर पनि सँगै भएको एकै ठाउँमा मैले मिलाएर त्यहाँनिर मैले दुईजना स्टाफ राखेर त्यो गर्दै थिएँ। अनि त्यसै क्रममा त्यो अघि भनेको डाइरेक्ट सेलिङ कम्पनी भेट भयो। त्यसपछि त मेरो त हुन्छ नि साथीहरूसँग त त्यो सहकार्य सधैँ रहिरह्यो। अनि मेरो मनमा एउटै कुरा के आउने भन्दाखेरि खाना लाउनुको दुःख मात्रै ए कस्तो हुन्छ, अब उद्यमशीलता भन्ने बित्तिकै अब त्यही मास्टर्समा पढिएको थियो कि उद्यमी भनेको चाहिँ जो केही थोरै रिसोर्सेसमा अथवा केही पनि रिसोर्सेस नहुँदा पनि रिस्क लिएर केही नयाँ कुरा उत्पादन गर्ने मान्छेलाई उद्यमी भनिन्छ भन्ने कुराले मलाई इन्सपायर गरेको थियो।
हजुर।
अनि मैले मेरा साथीहरूलाई मैले समेटेर चाहिँ केही गर्छु भनेर घरेलु गर्ने कि के गर्ने, अब केही पनि थिएन, केही पनि यही गर्छु भन्ने थिएन, तर केही गर्छु भन्ने चाहिँ थियो।
हजुर।
अनि त्यसमा हिँड्दै क्रममा चाहिँ साथीभाइहरूको माया, आफ्नो साथ, त्यो मलाई त्यो एकदमै मनपर्ने। अनि मेरै त्यही साथीहरूसँग हिँड्दै जाँदै गर्दाखेरि बच्चा पनि सानो थियो, त्यसलाई ब्यालेन्स गर्नलाई मैले धेरै टाढामा जान सकिनँ। मैले घरमा नै पसल खोलेँ, घरकै आँगनमा सटर खोलेर त्यो गरेँ। अनि पछि मैले सहकारी खोलेपछि पनि घरमा नै सहकारी ल्याएर चलाएँ। त्यसरी गर्दै गर्दै बच्चाहरूलाई पनि हेर्दै होइन, बच्चाहरूलाई चाहिँ मैले कहिले पनि नेग्लेक्ट गरिनँ भनौँ न, के भन्ने त्यसलाई, उनीहरूलाई पनि क्वालिटी टाइम दिँदै आएँ।
हजुर। हजुर।
अनि त्यसले गर्दा सधैँ उनीहरू मेरो आँखा अगाडि हुन्थे। अनि बच्चाहरूलाई हेर्दै गरेको भएर मलाई थोरै टाइम चाहिँ लाग्यो, तर म खुसी छु आज बच्चाहरू राम्रोसँग उनीहरूले आफ्नो जीवनलाई चाहिँ होइन अँगाल्दै मतलब करियर बनाउँदै आइरहेका छन्।
हजुर हजुर। अब यहाँ महिला भएर व्यवसाय गर्दा सुरुवाती दिनहरूमा चाहिँ कस्ता चुनौतीहरू, बाधाहरू, अवरोधहरू पनि आइलाग्यो?
यस्तो छ, अब केही गर्छु, अब केही नगरी बस्नु एकदम सजिलो रहेछ कि।
हजुर।
केही गरेर मेरो मम्मीले भन्नुहुन्थ्यो, मेरो ज्वाइँ साहब इन्जिनियर हुनुहुन्छ, तिमीलाई किन दुःख गर्नु पऱ्यो, तिमी मजाले घरमा बसेर आरामसँग खाऊ, घर बालबच्चा हेर, सुखको जिन्दगी छोडेर किन दुःख रोज्छ भन्नुहुन्थ्यो होइन। तर त्यो सङ्घर्षको जिन्दगी चाहिँ मलाई मेरो त्यो एउटा युनिभर्सको फिलिङ थियो होला। त्यो बाधा अडचन कस्तो भन्ने, अब आउने रहेछ, धेरै नै आउने रहेछ होइन। अनि एउटा एक लेभलको तपस्या नै हो, केही कुरा सफलता हासिल गर्नलाई चाहिँ एक लेभलको तपस्या नै गर्नुपर्ने रहेछ। र त्यो तपस्यालाई चाहिँ म रमाएँ के त्यसमा। मैले के बुझेँ भन्दाखेरि जीवनमा समस्या नहुने कोही पनि छैन। अनि त्यो पनि मैले पढेरै सुनेरै रियलाइज भएका कुरा हुन्। समस्यालाई नै हामीले सँगै लिएर हिँड्न सक्यौँ र त्यसैसँग खेल्न सक्यौँ भने त जीवनमा चाहिँ जस्तो बाधा अडचन पनि हामीले पार पाउने रहेछौँ। अनि बेसिकली भन्नुपर्दा कस्तो खालको त भन्दाखेरि मान्छेहरूले नपत्याइदिने, घर परिवारकै मान्छेले पनि नपत्याइदिने, म केही गर्दैछु भन्दा हाँसोले उडाइदिने होइन, तैँले गर्न सक्दैनस्, नगर, यो बेकार हो, यो हुँदैन होइन, यसरी किन गर्ने, रिस्क किन लिने, आनन्दले बस्ने भन्ने त एउटा घर परिवारको मायाले त्यो भन्ने कुरा भयो भने बाहिर फिल्डमा हिँड्दै गर्दाखेरि चाहिँ सुरुका दिनमा अब त्यही खोइ अब मलाई त त्यति धेरै बाधा अडचन त आए जस्तो पनि लाग्दैन होइन। तर पनि मानिसहरूले हेर्ने दृष्टिकोण मलाई अहिले यस्तो फर्केर हेर्दा त्यति बेला हेर्ने दृष्टिकोण चाहिँ अलिकता के गरे होला, किन गरे होला भनेर अलि लेडिज महिलाहरूलाई चाहिँ त्यो खालको एउटा नजरले चाहिँ हेरिने रहेछ कि यो किन यो उत्ताउली भए हो कि होइन, फ्रिडम खोजेर यो गरा हो कि, यो कहीँ जाने होइन, यो बहाना मात्रै हो कि घुम्नको लागि, यस्तो खालको मलाई चाहिँ मेरो च्यालेन्जेसहरू चाहिँ फेरि अलिक फरक किसिमको के, किनभने म त्यो एउटा के भन्ने, अब मेरो श्रीमानको उसले गर्दाखेरि, प्रतिष्ठाले गर्दाखेरि एउटा अब हुन त मलाई त्यस्तो केही पनि लाग्दैन, म श्रीमानको कसरी भनौँ यसलाई होइन, कस्तो भने त्यो
हजुर। हजुर। श्रीमान चाहिँ के गर्नुहुन्छ?
मेरो श्रीमान चाहिँ इन्जिनियर, अनि अहिले हालसालै रिटायर हुनु भइसक्यो।
हजुर
उहाँ चाहिँ निजामती यो गण्डकी प्रदेशको भौतिक मन्त्रालयको सचिव भएर रिटायर हुनुभएको उहाँ रामचन्द्र श्रेष्ठ होइन।
हजुर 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 हजुर
अनि उहाँको पोजिसनले गर्दा पनि मलाई अलिक धेरै च्यालेन्जेस आउँथ्यो कि
हजुर। किन काम गर्नु पर्यो अब होइन, सबै थोक पुगेकै छ।
किन काम गर्नु पर्यो, सबै थोक छ, यो बेकार हो, यो चाहिँ तिमी किन गइरहेछौ, यो एकदम यो आफूलाई बाहिर फ्री गराउनुको लागि आएको बहाना हो भने जस्तो त्यस्तो नजरले हेरिदिएको मैले फिल गर्थेँ। अनि मलाई त्यो कुराले अलिकता चित्त दुख्थ्यो। अनि म केही गर्न नि त हिँडिरहेको थिएँ, चलिरहेको थिएँ। अब यो कहिले पनि गिभअप चाहिँ गरिएन, धेरै फेलियर चाहिँ खाइयो।
हजुर, आज यहाँले वर्षेनी करोडौँको कारोबार गर्दै आउनुभएको छ। आजको समयमा हिजोका दिनदेखि बाधा अवरोधहरू चिचल्दै होइन, र आजको दिनमा यहाँलाई चाहिँ महिला सशक्तिकरण हुनको लागि आर्थिक आत्मनिर्भरता कति जरुरी छ भन्ने लाग्छ?
त्यो त मलाई आज होइन, 2002मा मलाई फिल भएको कुरा, त्योभन्दा पहिला पनि हो। हामी धेरै बच्चाहरू, धेरै 7जना भाइ बहिनीको हाम्रो परिवार होइन, माइतीमा पनि। अनि मेरो बुवा पनि वकिल, अनि मेरो आमा चाहिँ गृहिणी।
हजुर
अनि त्यति बेला पनि मलाई फिल हुन्थ्यो एउटा कमाउने आमा र एउटा नकमाउने, पैसा नकमाउने आमामा कति धेरै फरक हुन्छ होइन। अनि त्यसपछि आएर हेर्ने दृष्टिकोण धेरै नै फरक मैले त्यति बेला पनि पाउँथेँ भने जब म बिहे गरेर आएँ, मेरो श्रीमानसँग मैले माग्नु पर्थ्यो नि त मेरो खर्चहरू सबै कुराहरू, उहाँहरूले घर खर्च सबै कुराहरू चाहिँ दिने, तर त्यो एक्स्ट्रा खर्च मैले भन्नुपर्ने थियो, मलाई अप्ठ्यारो लाग्ने कि, मलाई एकदमै धेरै भिख मागे जस्तो लाग्ने कि, त्यस्तो आफ्नै हस्बेन्डसँग पनि म त एक्स्ट्रा चाहिँ माग्न नसक्ने, मलाई फेरि एक्स्ट्रा खर्च रमाउनु मनपर्ने।
हजुर हजुर
अनि त्यो भइसकेपछि मलाई चाहिँ फिल भयो कि होइन, पैसा त हामीले कमाउनुपर्छ र आफ्नो कमाइ भनेको आफ्नो कमाइ हो होइन। श्रीमानले, बुवाले, आमाले जति नै कमाए पनि आफ्नो पैसा भनेको एकदमै ठुलो पावर, र त्यसमा मैले एकदम धेरै सम्मान भेटेँ कि, किनभने मैले अरूलाई देखेँ जो कमाउने महिलाहरूमा गरिएको व्यवहार चाहिँ सम्मानजनक व्यवहार देखेर नै त्यो नै मलाई प्रेरणा बन्यो।
हजुर
र वास्तवमा भन्ने हो भने महिला सशक्तिकरण भन्छौँ हामी, त्यसमा चाहिँ आर्थिक स्वावलम्बन चाहिँ सबभन्दा अपरिहार्य हो भन्छु म।
हजुर
सबैभन्दा अपरिहार्य चाहिँ आर्थिक स्वावलम्बन हो। थोरै भए पनि जति भए पनि आफ्नो आफ्नो कमाइ चाहिँ महिलाले गर्नै पर्छ।
हजुर हजुर। अहिले यहाँसम्म आइपुग्दा यहाँले चाहिँ कति महिलाहरूलाई आत्मनिर्भर बन्नका लागि रोजगार दिनुभयो, स्वरोजगार बन्नको लागि सहयोग गर्नुभयो?
हजुर, यस्तो छ मेरो, मैले दिनुभन्दा पनि होइन, म एउटा यस्तो प्लेटफर्म छ हेल्दी लिभिङ नेपाल, त्यो प्लेटफर्मले नै दिन्छ। त्यो प्लेटफर्मलाई म एकदमै नमन गर्छु होइन, किनभने मलाई 18 वर्ष पहिला नै मन परेको प्लेटफर्म हो, जहाँ चाहिँ एउटा आम जसले चाहिँ एउटा अवसरै नपाएको मान्छेले पनि अवसर पाउने त्यो प्लेटफर्ममा चाहिँ आज मेरो टिममा 2600 जना चाहिँ संलग्न हुनुहुन्छ। अब 2600 महिलाहरू नै म्याक्सिमम् हुनुहुन्छ।
महिलाहरू नै हुनुहुन्छ।
अनि 2600 जनामा चाहिँ मेरो आफ्नै भान्जी, मेरो आफ्नै बुहारी, भाइ बुहारी, मेरो आफ्नो भाइ बुहारी 2 जना छन्, सबै के हुन्छ नि आफ्नो फ्यामिलीदेखि लिएर मेरो साथीभाइ नातागोताको धेरै साथीहरू, एउटा फ्यामिली बिजनेस पनि हो। र त्यहाँ चाहिँ त्यो प्लेटफर्ममा एउटा यस्तो राम्रो सिस्टम छ जहाँ चाहिँ मैले केही गर्नु पर्दैन, मैले उनीहरूलाई चाहिँ इन्सपायर गर्ने, यसरी काम गरेर सिस्टम सिकाउने, एजुकेट गर्ने र मैले उनीहरूलाई माया गर्दै पुग्छ कि म कुनै रोजगारदाता चाहिँ होइन होइन, त्यो त्यहाँ म पनि उही नै उत्तिकै हैसियत हो। यति हो कि म अलिकति उहाँहरूभन्दा सिनियर भएको भएर मैले चाहिँ उहाँलाई गाइड भन्न चाहिँ पाएँ, बाटो देखाउने पथ प्रदर्शक चाहिँ भन्न पाएको छु।
हजुर। अब यहाँ महिला भएर महिलाहरूसँगै काम गर्दै हुनुभएको छ, कति सजिलो गाह्रो हुँदो रहेछ महिलाहरूसँग काम गर्नको लागि?
हजुर हजुर हजुर, त्यो मलाई बेला बेला फिल हुन्छ होइन। एउटा म कस्तो भएर निस्केँ भने मैले आम महिलालाई, घरमा बसिरहेको महिलालाई, हाउसमेकर भएर बसेकोले पनि एउटा तिमीभित्र पनि छ है, अब कति अवसर पाएकोहरूले त गरिरहेछ आफ्नो प्रगति उन्नति। मैले चाहिँ उहाँहरूलाई के भन्छु, एउटा हाउसमेकर, सिम्पल हाउसमेकरलाई पनि तपाईँभित्र पनि छ है त्यो हिरो, त्यो नायक तपाईँभित्र पनि छ, तपाईँभित्र पनि बुद्धको बिउ छ, तपाईँले पनि त्यसलाई प्रस्फुटन चाहिँ गर्न सक्नुहुन्छ। You can do it भन्छु कि म भन्छु।
हजुर।
तर उहाँहरूले चाहिँ गर्ने बेलामा चाहिँ अब उहाँहरूले कहिले पनि त्यो खालको प्र्याक्टिस नगरेर हो कि हो, अलिकता टाइम लाग्ने, अलिकता बुझाउन गाह्रो हुने, जति जति चाहिँ काम गरिरहेकोलाई बुझाउन सजिलो हुन्छ उहाँहरूलाई हुँदैन। तर पनि अब मेरो कस्तो भइदियो भने मेरो म जन्मेको यसकै लागि होला झैँ लाग्छ कि।
हजुर।
अनि मैले अब सबैले नजान्नेलाई तिरस्कार गर्यो भने त अनि उहाँहरूले कहिले अवसर पाउने त? त्यही भएर म नजान्नेलाई सिकाउन म जन्मेको हो जस्तो लाग्छ। अनि त्यसले गर्दाखेरि कस्तो हुन्छ भने गाह्रो हुने कि सिकाउन त्यो हुन्छ, तर एट the same time फेरि उहाँहरूले मलाई जुन खालको रेस्पेक्ट, जुन खालको दिनुहुन्छ नि, त्यो एउटा आमाको लागि दिने जस्तो रेस्पेक्ट दिँदाखेरि फेरि उतिखेर मन खुसी हुन्छ। अनि फेरि हामी गर्छौँ म्याम, गर्छौँ, सिक्छौँ हामी भन्छन्, अनि thank you भन्छन् कि धेरै जस्तो समय चाहिँ विभिन्न प्लेटफर्मबाट मलाई धन्यवाद दिइरहनुहुन्छ। त्यो नै मेरो कमाइ हो जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। भनेपछि यहाँकोमा चाहिँ अब शिक्षित, अशिक्षित, विवाहित, अविवाहित सबै खालको महिलाहरू।
हजुर, सबै यो प्लेटफर्मलाई विद्या शिक्षाले पनि छेक्दैन, उमेरले पनि छेक्दैन, जात भात रङ कुनै भेदले छेक्दैन। किनभने सिस्टमले हाम्रो एउटा हाम्रो नम्बर हुन्छ, डिस्काउन्ट कार्डको नम्बर हुन्छ, त्यो नम्बरबाट हामीलाई चिन्छ। त्यसले गर्दाखेरि त्यहाँ भनेको तपाईँले एउटा महासागर हो, तपाईँले जति आफ्नो सक्षमता छ, जति क्यापासिटी छ, त्यो अनुसारले तपाईँले पाउने हो। कसैलाई घाटा पनि हुँदैन। सबै विन विन पोलिसीमा यो आएको प्लेटफर्म हो कि डाइरेक्ट सेलिङ भन्ने बित्तिकै अहिले चाहिँ यो 21st सेन्चुरीको वेलनेस इन्डस्ट्रीको एउटा एकदमै राम्रो प्लेटफर्म हो।
हजुर।
यसमा यो अहिले नेपालमा पनि अहिले 7 वर्ष भइसक्यो हेल्दी लिभिङ नेपाल। यस्ता अरू 30वटा कम्पनीहरू छन् नेपालमा। अनि मलाई चाहिँ हेल्दी लिभिङ नेपाल बेस्ट लागेर अनि म चाहिँ यहाँ छु।
यिनले चाहिँ सामानहरू नि विशेष गरी
हेर्दाखेरि चाहिँ सामान बेच्ने पसल जस्तो लाग्छ होइन, यो हेर्दाखेरि चाहिँ यहाँ धेरै सामानहरू पाइन्छ। अब भगवान्लाई पनि कसैले देखेको छैन, भगवान्लाई पनि विभिन्न रूपले मान्छेले बोलाउँछ नि, विभिन्न रूपले हेर्छ नि होइन। त्यो भने जस्तै यो प्लेटफर्मलाई पनि धेरै मानिसले आफ्नो आफ्नो चस्माले हेर्नुहुन्छ होइन, अनि उहाँले जस्तो जस्तो भोग्नुहुन्छ त्यस्तो त्यस्तो देख्नुहुन्छ। मेरो लागि यो एउटा यस्तो खालको प्लेटफर्म हो जसले चाहिँ तपाईँभित्र एउटा जागरुक उपभोक्ता बन्न पनि सिकाउँछ, अनि त्यसपछि आएर एउटा सफल व्यवसायी बन्न पनि सिकाउँछ, र एट the same time तपाईँलाई एउटा कुशल नेतृत्व गर्ने नायक बन्न पनि सिकाउँछ।
अब यहाँले हिजोका महिलाहरू जस्तो हाम्रो आमाहरूको पालाको र आजको महिलाहरू होइन र भोलिका कस्तो फरक आफूले महसुस गर्नुभएको छ?
सोच्यो भने जेनेरेसन ग्यापले धेरै चेन्जेसहरू आएको पनि छ, तर सोच्यो भने फेरि हेर्छु उस्तै पनि छ होइन। यो टाइम भन्ने कुरा पनि इल्युजन जस्तो लाग्छ मलाई होइन। मन चाहिँ समयसँग प्रविधिहरू चेन्ज हुने रहेछ, मन चाहिँ चेन्ज नहुन अलिक गाह्रो हुँदो रहेछ चेन्ज हुनको लागि।
हजुर।
अनि अब भन्नाले हजुरले जुन आमा र अहिलेको त्यो भन्नुभयो, अब मेरो आमा को लेभलको थिङ्किङ प्रोसेस भएको अहिलेको लेडिजहरू पनि देख्छु। अब त्यो भन्न त्यसरी भन्नुभन्दा नि अहिलेको नारीहरू चाहिँ अलिक धेरै एजुकेटेड हुनुहुन्छ होइन।
हजुर।
एजुकेटेड भनेको कतिजना चाहिँ नारीहरू, महिलाहरू, दिदीबहिनीहरू चाहिँ डिग्री चाहिँ छ, अब डिग्री भएर पनि फेरि उहाँमा धेरै इगो पनि छ। मैले धेरै थरीको देख्छु। अल्टिमेटली त फेरि सबैजना आफ्नै आफ्नै एउटा त्यो लिएर आएको हुन्छ कि इनबर्न नेचर भन्छ, इनहेरेन्ट नेचर, त्यो आफ्नो स्वभाव लिएर आएको हुन्छ। त्यो अनुसारले होला, म कुनै जज त होइन, तर पनि मैले अहिलेको महिलाहरू चाहिँ सक्षम छन्, पढालेखेका छन्, अवसर पाएका छन्, र पनि कतिपय अवस्थामा चाहिँ के भन्नु अझै अलिकता उहाँहरूमा चाहिँ त्यो ओपननेस चाहिँ अलिक कम देख्छु आजकल। पहिलाको महिला दिदी आमाहरू चाहिँ एकदमै ओपन होइन, खुलेर बोल्ने, खुलेर प्रशंसा गर्ने, खुलेर, अनि एकदमै मलाई मनपर्छ क्या खुलेर भित्रदेखि मनकोदेखि।
भित्रदेखि मनको कुरा।
अनि उहाँहरूमा एउटा सहनशीलता बढी थियो भने अहिलेको महिलाहरू अलिकता कम सहनशील हो कि, अलिकति कम क्षमावान हो कि त्यस्तो लाग्छ।
हजुर।
दुइटै समयको आमा के अरे दिदी महिलाहरूमा चाहिँ आफ्ना आफ्नै प्रोस एन्ड कन्स हुन्छ नि, त्यो राम्रो र नराम्रो, कम राम्रो पक्षहरू त भइ नै हाल्छ होइन।
हजुर।
अब यसरी जनरलाइज गर्न त नमिल्ला, तर अहिलेको अलिकता आफै सक्षम नारीहरू हुँदा हुँदै पनि परिवारमा ब्यालेन्स हुन अलिकता मैले गाह्रो भएको चाहिँ देख्छु है आजकल।
हजुर।
त्यो चाहिँ मैले यसो लिड गर्दाखेरि फ्यामिलीमा, परिवारमा चाहिँ अलिकता के भन्ने डिस्प्युटहरू, विवादहरू, अलिकति अहम के मैले पनि त कमाएको छु नि भनेर चाहिँ त्यो भएको हो कि जस्तो लाग्छ।
हजुर।
अब अहिले यो घर पनि सम्हाल्ने, श्रीमान, छोराछोरी, परिवार हुन्छ नि, समाज आफ्नै खालको हुन्छ, त्यो सबै सम्हालेर पनि बाहिरको काम गर्न, क्यारियर बनाउन।
मैले चुनौती नै देख्दिनँ कि। मेरो चाहिँ एउटा के हो भन्दाखेरि सबैभन्दा ठुलो कुरा आफू। यहाँनिर के छ भन्दाखेरि यो गीतामा पनि त्यही भन्छ कि होइन, सबैको कोरमा चाहिँ आफूलाई राख्नुपर्छ। आफूलाई राख्ने भनेर आफूलाई घमण्डी बनाउने होइन, तर आफूलाई राखेर आफूबाट बल्ल एसोसिएट हुने हो नि त अरू। त्यही भएर तपाईँ के चाहनुहुन्छ त? पहिला सुरु चाहिँ त्यसले चाहिँ डिटरमाइन, त्यसले निर्धारण गर्छ कि तपाईँको जिन्दगी कस्तो हुने, तपाईँको वाइ के हो, तपाईँ के चाहनुहुन्छ र किन चाहनुहुन्छ भन्ने कुराले म्याटर गर्छ। अनि जब तपाईँलाई थाहा हुन्छ कि मैले चाहेको यो हो र यसको लागि हो भन्ने थाहा हुने बित्तिकै त्यो चुनौतीहरू त अलिकति सानै बनिदिन्छन् है। त्यसले गर्दाखेरि त्यहाँ मैले चुनौती एउटै सबभन्दा ठुलो चुनौती आज महिलालाई मैले देखेको ऊ आफू नै हो, महिला न पुरुष, सबैभन्दा ठुलो च्यालेन्ज ऊ आफै हो कि उसले म गर्न सक्दिनँ, मैले गर्नु हुँदैन, मलाई समाजले के भन्ला, मलाई बाबाले के भन्ला, मलाई श्रीमानले के भन्ला, मलाई छोराछोरीले के भन्ला। जस्तो इक्जाम्पलको लागि अहिले भर्खरै यो ब्युटी प्याजेन्ट हुँदैछ, मिस एन्ड मिसेस युनिभर्सल भनेर स्पार्कल इन्टरटेनमेन्टले गरिरहेको छ। अब त्यहाँनिर चाहिँ मिसेसहरू पनि जान पाइन्छ। पहिल्यैदेखि मैले मिसेस नेपालमा गएको देख्थेँ महिला दिदीबहिनीहरू, अनि मलाई त्यति बेला हजुर अहिले मैले भाग लिइरहेको छु कि, अनि त्यहाँ देख्दाखेरि मलाई त त्यति बेला मेरो टाइम आएको थिएन होला, अब अहिले मलाई फनको रूपमा म भाग लिइरहेको छु कि म्याम, मलाई चाहिँ त्यो एउटा अनुभव लिन मन लाग्छ होइन, त्यसले गर्दाखेरि।
हजुरले पनि भाग लिनुभएको छ। यहाँको बच्चै कतिवटा हुनुहुन्छ,
हजुर, मेरो बच्चाहरू दुईजना छन्, मेरो एउटा छोरा र एउटा छोरी।
कति पढ्दै हुनुहुन्छ?
मेरो छोराछोरी दुवैजनाले पढाइ सकेर अहिले आफ्नो करियर बनाउँदै हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ। मेरो छोरा ठुलो छोरा अनि सानो छोरी। मेरो छोरा साहिब चाहिँ त्यहाँ ओलङ्गनमा पहिला ब्याचलर्स गरेर पछि क्यानबेराबाट अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट चाहिँ उसले पिएचडी सकाएर अहिले चाहिँ एआई इन्जिनियर भन्ने हुँदो रहेछ, त्यो इटिएस त्यहाँ युनिभर्सिटी अफ टेक्नोलोजी सिडनीमा त्यहाँ एआई इन्जिनियर भएर काम गर्दैछन्। अनि छोरी चाहिँ एक्यापमा त्यहाँनिर यहाँ ब्याचलर बिएसडब्ल्यू सकाएर उहाँ मास्टर्स इन सोसल वर्क सकाएर अहिले चाहिँ त्यहाँ गभर्मेन्ट सोसल वर्कर भएर गभर्मेन्टकै जब गर्दैछु होइन। भनेपछि
भनेपछि छोराछोरीलाई हुर्काएर चाहिँ मिस एन्ड मिसेस युनिभर्सलमा चाहिँ यहाँले भाग लिनु भएको छ अहिले।
हजुर ल हेर्नु, 51 वर्षको उमेर, म अहिले 51 वर्षको, त्यहाँ 51 वर्षको उमेरमा म त्यहाँ जाँदैछु। मलाई के लाग्छ एक्ज्याक्टली, मलाई किन जान मन लाग्यो त भन्दाखेरि यो एज भनेको जस्तो नम्बर भन्ने लाग्छ कि अहिले आएर मलाई।
किन जानुभयो? हजुर
पहिला म 30 वर्ष हुँदै आफूलाई म त 30 वर्ष बुढी भयो जस्तो लाग्थ्यो भने अहिले त्यति बेलाको म र अहिलेको ममा धेरै अन्तर छ। अनि अहिले म के लाग्छ, अझै पनि मलाई एकदमै यङ फिल हुन्छ होइन, एकदमै। अनि यो thanks to यो सप्लिमेन्ट्स होइन, मेरो यो लिभिङको सप्लिमेन्ट्स र त्यहाँको काम गर्ने म जुन इङ्गेज भइरहेको छु, जुन एक्साइटमेन्टका साथ त्यहाँ म काम गर्छु, त्यसले मलाई जवान बनाइरहेको छ।
हजुर
अनि त्यसले त्योपछि अनि मलाई एनर्जी आयो, अनि म लिनुपर्छ, म लिनुपर्छ होइन, मलाई लिन मन लाग्यो। अनि मैले फ्यामिलीसँग सल्लाह गरेँ। मेरो हस्बेन्डले चाहिँ अलिकता हुन्न कि भने जस्तो गर्नुभएको थियो, तर छोराछोरीले जानु मम्मी जानु, तपाईँले पनि अनुभव लिनु, हेर्नु इन्भाइरोमेन्ट कस्तो रहेछ, तपाईँलाई हजुरलाई सहज लाग्छ भने लिनु भनेपछि अनि म गइरहेको छु अहिले।
हजुर, रमाइलो लागिरहेको छ, कस्तो भएको छ?
एकदम रमाइलो, एकदम रमाइलो। तपाईँ पनि हुनुहुन्छ त्यहाँ?
कहाँसम्म पुग्यो त्यो अब भन्नुपर्छ।
अहिले भर्खर एक हप्ता सक्यो हाम्रो ट्रेनिङ भइरहेछ अहिले चाहिँ, अनि भदौ 14मा चाहिँ फिनाले छ।
हजुर हजुर, त्यही त नि, अब उमेरले छेक्दैन केही गर्ने मान्छेलाई भन्ने चाहिँ यहाँको एउटा सन्देश दिइरहनु भएको छ हाम्रा दर्शक श्रोताहरूलाई पनि।
हजुर हजुर,
यहाँ उमेरले केही गर्नलाई छेक्दैन र हुटुटी भएपछि गर्ने जोस जाँगर म गर्छु भनेपछि त्यो काम चाहिँ सम्पन्न नै हुन्छ भन्ने यहाँलाई लाग्छ। यहाँको विचारमा चाहिँ सफलता भनेको के हो?
सफलता होइन, सफल हुनु सबैभन्दा सफलताको के भन्छ प्यारामिटर मेरो लागि खुसी हो। जब हजुर भित्रबाट खुसी हुनुहुन्छ, देखाउनको लागि मात्र होइन, भित्रबाट खुसी। खुसी के ल्याउँछ? आत्मसन्तुष्टि ल्याउँछ। र आत्मसन्तुष्टि के ल्याउँछ? तपाईँले कसैलाई केही दिँदा आउँछ कि आत्मसन्तुष्टि। केही दिँदा भनेको पैसा मात्रै होइन, हामीले ज्ञान सिप अरूलाई सिकाउँदा, उयस अरूलाई चाहिँ ब्लेसिङ्स दिँदा, जे पनि हामीले अरूको एउटा भलाइको लागि हामीले केही गर्न सक्दा चाहिँ आत्मसन्तुष्टि आउने रहेछ। र त्यो आत्मसन्तुष्टि नै मेरो लागि खुसी हो र त्यो खुसी नै मेरो लागि सफलता हो। यति भन्दा भन्दै पनि त्यो सफलतासँग फेरि पैसा अर्थ पनि जोडिएकै छ। त्यो गर्ने क्रममा जस्तो आफू उद्यमशील बनेर केही अवसरहरू आफूले लिएर अनि अरूलाई सिकाउँदै सिकाउँदै सिक्दै सबैजनाले चाहिँ कमाउँदाखेरि पनि त्यो सफलता हो होइन। अब कति कमाउने त, त्यो पनि सबैको आफ्नो आफ्नै पर्सनल व्यक्तिगत प्यारामिटरहरू होला। अनि तर मेरो लागि चाहिँ मैले आफूले चाहेको बेलामा मलाई मेरो लागि सफलता के हो भने मैले कमाएको पैसामा मेरो कन्ट्रोल होस् र मेरो समयमा मेरो कन्ट्रोल होस्। जब मेरो समय र मेरो मसँग भएको पैसामा मेरो कन्ट्रोल चल्छ भने त्यो सफलता। त्यसलाई म टाइम फ्रिडम र मनी फ्रिडम भन्छु। जुन चाहिँ एउटा त पैसा कमाउने चक्करबाटै बाहिर आउन पाइयोस्, त्यो पनि फाइनेन्सियल फ्रिडमको अर्को एउटा त्यो डेफिनेसन भन्न सकिन्छ। र मेरो लागि चाहिँ सफलता भनेको मसँग जति पैसा छ अहिले मैले ल जाउँ न त घुम्न थाइल्यान्ड जाउँ, बाली जाउँ, साथीभाइसँग जाउँ भन्ने, अहिले हामी वृन्दावन जाने कि भन्ने सल्लाह भइरहेछ, त्यति बेला त्यो खर्च कहाँबाट जुटाउँ भन्ने नपरोस् के।
हजुर, अब यहाँलाई भन्दाखेरि जस्तो सफलतालाई चाहिँ अहिले के भने नाम, फेम, इज्जत, मान्छे धेरै चिनेको होइन, भाइरल मान्छेहरूलाई चाहिँ सफलतासँग लगाएर जोडिएको हुन्छ, यहाँलाई चाहिँ कस्तो लाग्छ?
ओके, त्यो त मेरो लागि सफलता होइन। म बुद्धिज्म पढेर यति त मैले बुझेँ कि सबै कुरा अनित्य छ होइन। अनि बुद्धिज्म पढ्ने बेलामा मैले एउटै बुझेको कुरा भनेको सबै कुरा अनित्य छ, अनात्मा छ संसारमा होइन। यो सबै कुरा जे भइरहेछ सबै परिवर्तनशील छ। अनि परिवर्तनशील छ भने त नेम फेम पनि त परिवर्तनशील छ, तर हामीसँग अन्तिमसम्म रहने भनेको आफ्नो जीवन हो नि त। तपाईँ जोसँग एसोसिएट भएर काम गर्नुहोस्, तपाईँसँग मात्रै रहने भनेको त तपाईँकै जीवन हो नि त।
हजुर
र तपाईँको जीवनसँग रहने भनेको तपाईँकै मन हो नि त। तपाईँको मन हो, तपाईँको आत्मा हो, तपाईँको शरीर हो होइन, यही त हो होइन।
हजुर।
अनि अब पञ्चकोशको कुरातिर अब म गइनँ अहिले। भनेपछि हामीसँग हुने सबैभन्दा मन हो भने जब मन खुसी छ भने त्यही होइन र सफलता। मलाई चाहिँ त्यो लाग्छ। जुन अहिले भन्नुभयो भाइरल हुने कुराहरूमा चाहिँ त्यो क्षणिक हो, क्षणिक हो। अनि क्षणिक भइसकेपछि के हुन्छ त, भोलि गएर त्यो नहुँदा त्यसले फेरि दुःख निम्त्याउँछ। जब फेरि दुःख फर्केर आउनु भनेपछि त त्यो त सफलता भएन जस्तो लाग्छ।
भनेपछि यहाँलाई चाहिँ असल हुनु नै एउटा।
एकदमै फुल, मलाई चाहिँ फुल फ्लेज ह्युमन बिङ भन्ने इङ्ग्लिसमा एउटा टर्म छ, त्यो भनेको पूर्ण मानव बन्नु चाहिँ सफलता हो। पूर्ण मानव बन्नु भनेको देउता बन्नु होइन, होइन। पूर्ण मानव बन्नु भनेको विवेकशील बन्नु हो, चेतनामा जाग्नु हो। हामी सुतेको बुद्ध हामीभित्र छ अरे होइन, बिउ छ अरे, त्यसलाई जगाउन सक्नु र हामीभित्रै छ कि फेरि सबै कुरा त्यसलाई पत्रहरूले छोपेको छ, त्यो आवरण भन्छ। त्यो आवरणहरूलाई निकाल्ने बित्तिकै त सबै प्रष्ट हुँदै रियलाइज, त्यही भएर त बोध भनिन्छ नि। बोध भनेको के हो त? बोध भनेको भित्र छ, मलाई बोध भयो, मलाई रियलाइज भयो, यहीँ रहेछ, ए यो त मलाई थाहा थियो त होइन, मलाई थाहा थियो यो कुरा त भनिन्छ नि, त्यो बोध भएको त्यो नै रियलाइजेसन हो भनिसकेपछि त सफलता त अनि रियलाइज पूर्ण रूपमा हुन सक्नु, त्यो विवेक आउनु, त्यो राग द्वेष मोहबाट हामी पर जानु, यही त हो सफलता।
हजुर, अझै पनि सपना यहाँले देखिरहनु भएको छ, के छ सपना?
मेरो एउटा सपना छ, एउटा गीत पनि छ है त्यस्तो। मेरो सपना के छ भने नेपाल देशको महिलाहरू, महिला दिदीबहिनीहरू धेरै नसके पनि 1000 जना जति, 1000 जना जति महिलाहरूलाई चाहिँ म लखपति बनाउनु मन छ कि। महिना लखपति भनेको महिनाको लाख कमाउने कि, मेरो चाहिँ त्यो सपना छ होइन। कसरी त होइन, त्यसमा चाहिँ कसरी मैले 1000 जनालाई डाइरेक्टली एप्रोच गर्न नसकौँला, तर म यो प्लेटफर्ममा अहिले म काम गरिरहेको छु, त्यहाँबाट चाहिँ मैले अहिले कहिल्यै नदेखेको अनुहारहरू, कहिल्यै नचिनेको साथीहरू मैले साथी बनाउन पाएको छु।
कसरी
हेर्नुहोस् त, इमेजिन गर्नु त, तपाईँलाई पनि मैले चिन्थेन हिजोसम्म, आज चिन्यो, साथी भयो। यस्तै गर्दै अरू साथीहरू पनि नयाँ नयाँ साथीहरूले साथीहरूलाई ल्याउँदै गर्दाखेरि कतिजनाले चाहिँ यो अवसरको खोजेर बस्नुभएको छ कि उहाँहरूको मनभित्र म पनि कमाउन सक्ने भएँ, म पनि एउटा सही प्लेटफर्म पाउन पाएँ, म अहिलेसम्म यति ठगेँ, उति यस्तो भयो, म पनि सफल हुन पाएँ भन्ने सपना देखेर बस्नु भएको छ। र अर्को कुरा, म त माध्यम हो, हेर्नु ब्रह्माण्डको कलिङ हो यो, ब्रह्माण्डले त्यो भाइब्रेसन मिलाउने रहेछ, त्यसरी भेट भइरहेछ। एकदमै सपना देखिने महिलाहरूसँग मेरो भेट भइरहेछ। त्यसै गरेर 1000 जना महिलाहरूलाई मैले महिनाको लाख रुपियाँ कमाउन सक्ने वातावरण मैले उहाँहरूलाई त्यो खालको गाइड गर्न सकेँ भने त्यो मेरो सफलता हुन्छ।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब उहाँ यहाँ हजुरको मनमा केही छ भने हाम्रो दर्शकवृन्दलाई भन्नुहोस्, केही सन्देश दिनुहोस्।
अब सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो धेरै नमस्कार। अनि आज म एकदम खुसी छु यहाँ आएर यो मनको कुराहरू राख्न पाएँ। अब म हजुरहरूलाई के भन्नु, हजुरहरू सबै आफै विविध आफै विज्ञ हुनुहुन्छ, तपाईँभित्र सम्पूर्ण शक्ति तपाईँभित्र छ, तपाईँभित्र सम्पूर्ण शक्ति छ, सबै विद्यमान छ। अब त्यसको लागि तपाईँहरूले आफूभित्र खोज्नु पर्यो, भित्र हेर्ने हो होइन। गुरुहरूले पनि त्यही भन्नुहुन्छ। मैले अब सद्गुरु जग्गी वासुदेवको इनर इन्जिनियरिङदेखि लिएर मैले उता कोइम्बाटोरमै गएर पनि केही साधनाहरू गरेँ, उता विशाखापट्टनममा पनि गएँ। मैले आफूलाई धेरै खोजेँ, खोज्नु पर्ने रहेछ होइन। पहिला आफूभित्र खोज्ने कि म के को लागि, केही त छ हजुरको यो धरतीमा आउनुको केही न केही पर्पस चाहिँ छ, केही न केही कामको लागि हजुर आउनुभएको छ होइन। त्यो के होला भन्ने कुरामा चाहिँ खोतल्नु पर्यो, भित्र इनर एक्सप्लोरेसन, आफूभित्रै हेर्ने। त्यो तपाईँ ध्यान गरेर हेर्न सक्नुहुन्छ, मौन बसेर हेर्न सक्नुहुन्छ, विचार गरेर हेरेर अब आफूलाई थाहा होला। यदि तपाईँलाई थाहा छ तपाईँको शक्ति के हो, म यो कुरामा म जस्तो मेरो शक्ति के हो भने म बोल्न सक्छु, म बोल्न सक्छु, म चाहिँ छिट्टो साथी बनाउन सक्छु, अनि मलाई चाहिँ एकदम धेरै साथीभाइलाई चाहिँ आफूले जानेको कुरा सेयर गर्न मनपर्छ। त्यसले गर्दा म पहिला टिचिङ गरेँ नि त होइन, टिचिङ मैले स्कुलमा कलेजमा पनि पढाएँ, गर्दै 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 आज म यो ठाउँमा छु भनेपछि म के भन्छु भने सफलता एकैचोटि आउँदैन, सफलताको लागि कहिले कहिले असफल पनि हुनुपर्छ र असफलतालाई चाहिँ हामीले चाहिँ अँगाल्न सक्नुपर्छ। असफलता नै सफलताको लागि गुरु हो भन्ने लिएर चाहिँ रिस्क लिनु पर्यो क्या। तपाईँलाई थाहा छ तपाईँको एउटा तपाईँभित्र केही न केही छ, म के यसको लागि जन्मेको, म त्यसलाई निकाल्छु भन्नुहुन्छ भने त त्यसको लागि निकाल्नको लागि यत्तिकै चाहिँ निस्किनु, त्यसको लागि तपस्या चाहिन्छ। त्यो तपस्या यदि गरेर तपाईँ सफल डेफिनेटली हुनुहुन्छ। यदि सफलता पाउनको लागि त्यो तपस्या गरेर पाइन्छ भने त्यो तपस्यालाई चाहिँ किन नस्वीकार्ने त? स्वीकारेन भने चाहिँ त्यो तपस्या चाहिँ बाधा अडचन चुनौती लाग्छ हेर्नुहोस्। तर स्वीकार्ने बित्तिकै के हुन्छ त, त्यो बाधा अडचनमा पनि रमाउन सकिन्छ। म के भन्छु जाँदा जाँदै भने life is a journey, it's not a destination होइन। यो चाहिँ डेस्टिनेसनमा पुगेपछि केही पनि छैन, शून्यता छ। तर त्यो जर्नी, त्यो यात्रामा चाहिँ हामी रमाउने हो। त्यो यात्रामा कहिले लडिन्छ कहिले उठिन्छ, त्यसमा चाहिँ हामी रमाउँदै हिँड्ने हो। त्यति गर्नुभयो भने तपाईँ को हो, तपाईँभित्रको हिरो, तपाईँभित्रको नायक जब जाग्छ त्यही हो तपाईँको सफलता। सबैजना सफल हुनुहोला। एउटा पूर्ण मानव बन्ने यात्रामा तपाईँहरू सबैजना एकदम अग्रसर हुनुहोला, आफूलाई चिन्नुहोला र रमाई रमाई खुसी खुसी आफ्नो परिवारलाई माया गर्दै होइन यो जिन्दगीलाई सार्थक बनाउँदै जानुहोला।
हजुर, कार्यक्रममा आइदिनु भयो आफ्नो व्यस्त समयका बावजुद र समय पनि दिनुभयो, सुझाव पनि दिनुभयो, आफ्ना अनुभवहरू पनि यहाँ सेयर गर्नुभयो र सकारात्मक सोचका साथ चाहिँ हाम्रो आम दर्शकवृन्दहरूलाई पनि अवेरनेस गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो आज महिला उद्यमी, एक सफल उद्यमी जो वर्षेनी करोडौँको कारोबार गर्दै आउनुभएको छ, धेरै व्यवसायहरू उहाँले सम्हाल्दै आउनुभएको छ, अनुसुया श्रेष्ठ। उहाँले आफ्ना अनुभवहरू, सपनाहरू, सकारात्मक सोचहरू र महिला उद्यमीका अवस्था, वर्तमान अवस्था र चुनौतीदेखि लिएर घरभित्रदेखि घर बाहिरसम्मका कामकाजका कुराहरूका विषयमा कुराकानी गऱ्यौँ र आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। आम नेपाली टेलिभिजन पनि हेर्दै गर्नुहोला। हाम्रो फेसबुक पेज, टिकटक र युट्युब पेजमा पनि हामीसँगै जोडिएर जानुहोला। आजका हाम्रो अतिथि अनुसुया श्रेष्ठज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। हवस् त, नमस्कार।